मुलुकको राजनीतिक संरचनामा आफ्नो उपस्थिति मात्रै खोज्यो नेपाली कङ्ग्रेसले है।
कङ्ग्रेस।
र टोटल हाम्रो अर्थतन्त्र वामपन्थीकरण भयो, समाज वामपन्थीकरण भयो, हाम्रो परराष्ट्र सम्बन्ध वामपन्थीकरण भयो। यो तिनटाको कुल परिणाम काहीँ न काहीँ विद्रोह गर्नै पर्थ्यो। अरू ठाउँ भए पुरै वामपन्थी अथवा कम्युनिस्टहरूको विरुद्ध विद्रोह हुन्थ्यो। नेपालमा चाहिँ अब संवैधानिक रूपमा र अभ्यासमा त प्रजातन्त्र चलिरहेका थियो नि त, होइन त? त्यही प्रजातान्त्रिक पद्धति अनुसार एउटा
नामधारी।
कम्युनिस्ट नामधारी होइन, अब उहाँहरूको स्वभावहरू सबै कम्युनिस्टहरू नै छ। उहाँहरूको बाध्यात्मक रूपले जनअनुमोदित हुनुपर्थ्यो, त्यो अलग विषय हो है। तर उहाँहरूले नीति र विधिमा आफ्नो कम्युनिस्ट आइडियोलोजीलाई छोडेको भए कहाँ चाहिँ मतलब मुलुक आर्थिक रूपले यसरी भासिन्थ्यो, कहाँ मुलुक चाहिँ नि तपाईँ के अरे यो परराष्ट्र सम्बन्ध यसरी चाहिँ नि विशृङ्खल हुन्थ्यो।
पछि यिनीहरू सिद्धान्तमै छन्।
एकदम एकदम।
यिनीहरू।